हे गाइस, सबैजनालाई सेवा नमस्कार। इन्जोय साहेब सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि आज चाहिँ म मेरो के भन्नु सब्जी बारी पनि होइन, के पनि होइन, जे भए पनि म बारीमा आएर मेरो भिडियो स्टार्ट गरिरहेको छु। अनि बेलुकाको 6 बज्न आँटिसक्यो होला कि कति बज्न आँटिसक्यो, त्यही पनि म अहिले भिडियो स्टार्ट गर्दैछु, किनभने तपाईँहरूलाई म मेरो बारीमा लिएर चाहिँ के के छ मेरो बारीमा भनेर देखाऊँ न भनेर आएको होइन। अनि यहाँ मम्मीको के बारी छ टेकिरहेको छु, गाली खान्छु म, त्यही भएर म यहाँ तपाईँहरूलाई के के छ म त्यो फास्ट फुड देखाइहाल्नेछु। अनि के भन्नु, अनि सबैजनाले मेरो भिडियोलाई धेरै धेरै माया गरिदिनु। अनि के अरे मेरो 1K पुगिसकेको छ। अनि म अब केक काटेको भिडियो पनि हाल्नेछु, त्यो चाहिँ कहिले हाल्छु थाहा छैन, तर भिडियो चाहिँ हाल्छु, हाल्छु नै हाल्छु। अनि केही पनि होइन कि। अनि म मेरो बारीमा के के छ देखाउँछु, यहाँ देखिराख्नु भएको छैन, अब म अरू पनि देखाउँछु। अनि मेरो बारीमा चाहिँ अब यो के हो, यो के उम्रेको हो, झारू पो उम्रेको क्या हो कि साग उम्रेको हो? हो यो मैले टेकिदिएँ, अब गाली खान्छु होला होइन। अनि यो के हो, रातो रातो जस्तो लाग्छ तपाईँहरूलाई? यो के हो जस्तै लाग्छ भने मैले के गर्नु त? अनि यो के को बिउ हो, के को बिउ हो फेरि मलाई नै आएन क्या, कस्तो के को बिउ, फापरको बिउ होला हौ गाइस। के को पापड होइन, फापर के हो यस्तो, के हुन्छ यस्तैको बिउ हो यो। फापर हो कि पापडको बिउ हो यो भने। मम्मीले यहाँ एक दुईवटा साग रोप्नु भएको छ हेर्नु न, अहिलेको साग चाहिँ राम्रो नहुने रहेछ, त्यही भएर यस्तो छ। अनि गाइस यो क्या हो, पाकिरहेको छ त के हो, म यो खोर्सानी पनि टिपिहाल्नु पऱ्यो अहिले नै, अहिले म त बिर्सिन्छु पो। अनि मैले यो खोर्सानी चाहिँ म हिजो हाम्रो बारीमा चाहिँ कति भएको थियो कि नआएको, अनि खासमा चाहिँ यो खोर्सानीहरू टिप्नु आएको, तर के अरे टिप्ने भाँडा नै ल्याउनु बिर्सेछु, बुटुल्ने भाँडा। हेर्नु न, नेल पोलिस चाहिँ सबै कागज उकाउँदा यसरी जान्छ, मेरो नेल पोलिस टेल पोलिस जान्छ होइन। अनि हेर्नु यहाँ ठाउँै नभए नभए यसरी फलिरहेको छ। उहाँले यो त अर्कै पो दिएको क्या हो, होइन गाली खाने काम मात्रै गर्छु क्या हो म त। अनि हाम्रो करेसा बारी, के भन्छ यस्तो बारीलाई, करेसा बारी, जे भए पनि बारी चाहिँ बारी नै हो। अनि म गोजीमा हालेर लान्छु, पाकेको पाकेको मात्रै टिप्ने, किनभने मम्मीले हिजो पनि टिपेर लानुभएको छ नि त। योपालि चाहिँ अस्तिको जस्तो चाहिँ खोर्सानी छैन क्या, किन छैन चाहिँ मलाई पनि थाहा छैन। अस्तिको पालि मम्मीलाई बढी भयो होला नि, त्यही भएर नरोप्नु भएको होला नि। अनि म अबदेखि चाहिँ के सोचिरहेको छु भने नि, भाइको बर्थडेदेखि चाहिँ म मिनी भ्लग हाल्छु होइन, के अरे मेरो जन्मेदेखिको सबै मिनी भ्लग हाल्छु होइन। अनि तपाईँहरूले माया गरिदिनुहोस् ल, तर होइन कस्तो हुन्छ त्यही अनुसार म मिनी भ्लग गर्नेवाला छु। मेरो फेसबुक पेजलाई पनि तपाईँहरूले माया गरिदिनु होला, म फेसबुक पेज पनि यहाँ साइडमा राखिदिनेछु, किनभने मेरो फेसबुक पेजमा पनि 1K पुगेको छ। मैले सबैतिर 1K पुर्याउन सफल भएको छु। मलाई ताली बजाइदिनुहोस्, मलाई ताली बजाइदिनुहोस् गाइज। हेर्नु न टमाटर ठुलो खालको रोपेको होइन, मतलब त्यो उता पाइने। अनि मरेर हेर्नु हुस्सु लाग्यो कि के लाग्यो अरे मम्मीले भन्नुभएको नि। हाम्रो काँक्रा पनि छ, हाम्रो काँक्रा खानु पाएकै छैन। अनि खोर्सानीको बिउ छ, यो खोर्सानीको बिउ चाहिँ मम्मीले को कसलाई दिइसक्नु भएको छ, तर लिन चाहिँ आउनु भएको छैन। यो कुन खोर्सानीको बिउ हो थाहा छ? लाम्चे खोर्सानीको बिउ हो नि फेरि। तर यसको नाम चाहिँ के हो? यसको नाम त्यही हो क्या, फापर हो कि टापरै हो, मलाई जहाँसम्म लाग्छ फापरै हो क्या। यस्तो रातो रातो पनि हुन्छ, यसको खुट्टा रातो रातो हुन्छ क्या, यी फापरै हो। खै मैले नै बिर्सिन्छु, म त जतिचोटि भन्दा पनि बिर्सिने पर्सि पनि सागको बिउ होला होइन। अनि मैले किची दिएको छु, उम्रिन्छ होला त्यही पनि। अनि मेरो धनियाँ बारी, मलाई चाहिँ खासमा चाहिँ के गर्नु आएको भनेदेखि म त यसरी बोल्दा बोल्दा गल्छु त गाइस, तपाईँहरू गल्नुहुन्न। अनि यो म खासमा चाहिँ आज मलाई थुक्पा खानु मन लाग्यो क्या, अनि थुक्पा खानुको लागि मैले खासमा धनियाँ टिप्नु आएको। म खास गरी भन्नुपर्दा म एकछिनमा टिप्छु धनियाँ। अनि अर्को के देखाउँछु भने म मेरो यो खालको साग लिएर रोप्नु भएको छ, हेर्दै खाउँ खाउँ लाग्ने, बढिसक्यो क्या यिनीहरू त। के यत्रो ल्याउनु भएको थियो कि परबाट आन्टीकोबाट लिएर रोप्नु भएको हो। यो चाहिँ कहिले वर्ष कहिले खानुपर्ने थाहा छैन। यसको सागको पत्ता पनि भाँची गएको जस्तो छ, के भएको? ल खाना सब्जी पकाउनु ढिलो भइसक्यो, म चाहिँ यहाँ बोल्नुमै बिजी छु। अनि हाम्रो तितेबीको बारी छ यहाँ, यहाँ खोर्सानी पनि रोप्नु भएको रहेछ। यहाँ अबै हेर्नु गाइस, माकुराको जालो, माकुराको जालोले मलाई उता जानै दिएन, त्यही भएर म यहीँ देखाउँछु। यहाँ पनि रहेछ त काँक्राको बोट, बोट भएर के गर्नु फल छैन। अनि यहाँ तितेबीको बोट, हाम्रो तितेबी यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ काँक्रा, यहाँ हुनुहुन्छ इस्कुसको बोट, अनि यहाँ माथि हुनुहुन्छ के को आरुको बोट, आरु भोटे। अनि यहाँ चाहिँ यस्तो छ हाम्रो बारी नै यति नै हो गाइज।
गाइस, गोरु हाम्रो बारी यति नै हो होइन। अनि हाम्रो काँक्रा यो पनि फलेको छैन, ऊबाट पनि कहाँ के अरे खोर्सानी पाएको रहेछ हौ। आया आया, झन्डै लडेँ। अनि यहाँ हुनुहुन्छ हाम्रो यो के को बोट पो यो भेन्डीको, भेन्डीको बोट आथा, यो भेन्डीको बोट छ। अनि यो भेन्डीको बोटले फल्छ कहिले थाहै छैन। ए फुल्दै रहेछ त। आहा, म कहिले भेन्डीको तपाईँहरूलाई अचारको रेसिपी हालिदिन्छु ल, कस्तो मिठो हुन्छ। त्यस्तो मिठो त होइन, ठिक्कको, तर आफ्नो स्वाद हो नि त होइन, कसैलाई मिठो लाग्न सक्छ, कसैलाई नमिठो लाग्न सक्छ। फेरि चाहिँ के को बिउ, के को बिउ ल अरे के को बिउ यो चाहिँ के को भने नि, यो के को एभोकाडो हो कि एभोकाडोको बोट हो यो होइन। अनि यो चाहिँ ज्यामिरको बोट, ए भोकोटे कि फोक्से कि के को बोट हो, के को बोट हो, उम्री चाहिँ रहेछ। अब यो रोप्ने हो कि होइन। अनि हाम्रोमा ढुसहरू छिपेर के भइरहेको छ थाहा छैन, तितिबी पनि छिप्पेछ यहाँ चाहिँ। अनि हाम्रो यहाँ मकै बारी छ होइन, अनि मकै चाहिँ पाकिसक्नु आँट्यो हाम्रो। अनि मेरो घरदेखि चाहिँ तल्लो घर अर्को घर पनि छ। अनि मेरो घरको छेउमा रोड पनि छ गाइज। रोड भएर के गर्नु, रोडमा गाडी कुद्दैन, म मात्रै कुद्छु। वाउ, कति राम्रो बोलेको मैले। अनि मेरो भिडियो तपाईँहरूलाई छोटो छोटो लाग्थ्यो होइन, ए अब म यसरी नै तपाईँहरूलाई ओल्याङ टोल्याङ गरेर मेरो गफ सुनाएर तपाईँहरूलाई म पागल बनाइदिन्छु। अनि यहाँ खोर्सानी पाक्नु भएको छ, ल्या चुटी गयो त यस्तै हो के थियो होइन होइन चुटी गयो होइन, फलेकै रहेन, पाकेकै रहेन अरू त। अनि हेर्नु यो लामो खालको छ। मम्मीले खोर्सानी चाहिँ खाले खाले हुन्छ। मलाई चाहिँ यो डल्लो डल्ले खोर्सानी नै खानु चाहिँ स्वाद लाग्छ क्या लाम्चे भन्दा चाहिँ। तपाईँहरूलाई कुन खानु स्वाद लाग्छ कमेन्ट गर्नु ल, कमेन्ट गर्नु ल। अनि अस्तिको पालि चाहिँ यहाँनिर काँक्रा सबै फलेको थियो, तपाईँहरूलाई थाहा छ कि भिडियो बनाएको थिइनँ हौ? खोइ मलाई त थाहा पनि छैन है, खै मलाई थाहा पनि छैन, म त बिर्सिन्छु। ए अनि म भोलि चाहिँ तितेबीको सब्जी खाऊँ क्या हो, यहीँ तितेबी छैन तर पनि मलाई वास्तै हुँदैन, खाएकै छुइनौँ हामीले त। करेलीको बोट पनि रहेछ, तिमीले कहिले फल्ने हो, डेरीको फेभरेट हो होइन, कहिले फल्छौ तिमी। अनि हाम्रोमा इस्कुसको मुन्टा पनि छ। हाम्रोमा सब्जीको दुःख छैन तर दुःख पनि छ। वाउ, तल्लो घर माथिल्लो घरकोले मेरो गफ सुनेर बेहोस भइसक्नु होला। माथिल्लो घर त छैन हौ, माथिल्लो घर त टाढो छ, तल्लो घर चाहिँ नजिक छ। अनि मेरो मम्मी माथि हुनुहुन्छ होइन। अनि म धनियाँ टिप्छु, अनि फेरि म उता धनियाँ टिप्नुभन्दा अगाडि म के गर्छु, पर गएर के टिप्छु, के पो के हो त्यसको नाम, खोर्सानी नै टिप्छु हौ। अब यहाँदेखि हाम्रो फेरि टनेलमा एकदम राम्रो छ क्या, ढोका पनि छ गाइज, ढोका पनि छ। हाम्रो ढोका यसरी खोलेर जानुपर्छ बाहिर होइन। आया झन्डै आँखामै हानिदियो। अनि बाहिर चाहिँ लाम्चे खोर्सानीहरूले मलाई स्वागत गर्नुहुन्छ, हेलो खोर्सानीहरू, मलाई स्वागत गर्नुभएकोमा धन्यवाद। अनि बोडा पनि छ नि हाम्रोमा, के सोचेको, तर खाएको त छुइनँ त मैले, यत्रो यत्रो भइसकेछ यार। म नआएको त धेरै भयो नि त तल, अल्छी छु के गर्नु र। ए बोडा खाने बेला हुन आँटेछ, मकै पनि खाने बेला भइसकेको छ। खोइ पोलिदिने मान्छे पनि छैन, मलाई पोल्नु आउँदैन होइन, दुःखको कुरा त्यहाँ छ, पोलिदिने मान्छे जान्नेले पोलि नै दिँदैन मलाई। अनि यहाँ पनि खोर्सानी पाक्नु भएको छ, आहो झन्डै लडियो। अनि यो चाहिँ अस्तिको पालको खोर्सानी हो। अनि म के के भन्नु, म त बोल्दा बोल्दा गल्छु, त्यति नै हो। यहाँ पनि खोर्सानी नै खोर्सानी छ। सँगैको साथीहरूले कति प्रगति गरिसके होला, तर म त यी बारीमै डुल्दैछु।
ओके।
गफ सुनेर बेहोस चाहिँ नहुनु होला तपाईँहरू। म यस्तो झ्यासगाडीमा पनि हिँड्नु सक्छु। झ्यासगाडीमा हिँडेर म यो एउटा खोर्सानी ल्याउन आएको। ओहो सुस्मिता, तिमी त यति ट्यालेन्ट, त्यहाँबाटदेखि यस्तो झोसगाडी दिन्छ, एउटा खोर्सानी ल्याउन आएको। वाउ, एउटा पाकेको रहेछ, हेर्नु नहेरे आएर यहाँ पनि पाक्न आँटेको रहेछ, यसलाई म लगिदिन्छु। तर के गर्नु लानु हो, माथि पनि थुप्रेर फेरि मलाई यस्तै हरियो हरियो भनेको मतलब के, क्यामेरा कस्तो ब्लर भयो के हो यो? मलाई आलो आलो मात्रै मनपर्छ क्या, त्यही भएर मलाई आलो आलो मात्रै मनपर्छ, त्यही भएर मलाई धेरै लानु मन थिएन, त्यही नि आइसकेस् भनेर लाँदैछु। यो चाहिँ यत्रो बोट चाहिँ इस्कुसकै, यो हेर्नु न गाइस, यत्रो मोटो इस्कुसको बोट गएछ क्या, इस्कुसकै बोट होला नि। अनि हाम्रो फुङ्गेको बारी पनि छ, मौलीमा चाहिँ फुङ्गे भन्नुहुन्छ होइन, अनि हामी चाहिँ सरबुजे भन्छौँ। अनि तपाईँहरू चाहिँ के भन्नुहुन्छ? म मेरो अनुहार पनि देखाउनु पऱ्यो, यत्रो मिनट मेरो अनुहारै देखाएको छैन। हेर्नुहोस्, म जङ्गल घारीको बिचमा छु। अनि म यसरी जङ्गल घारीमा पनि आउँछु, जङ्गल घारी होइन हौ, मकै घारी। यहाँ हेर्नुहोस् गाइस, म त फेरि हाँस्दै हाल्छु नि। यहाँ हेर्नु न, मलाई यस्तो खाएको देख्दा त लास्ट हाँस उठ्छ के, किन खाइदिएको होला होइन। तर उनीहरू पनि त भोकै हुन्छ नि त, अनि खाइदिएछ है यसलाई त, हाँसै उठेर। अनि अब म यहाँ भित्र छिरेर त के जानु हौ, यस्तो बारी छ होइन। अहिले सर्पाले ठुङ्यो भने अर्को बिजोगको कुरा हुन्छ। गम्बुट नलाई आइएको छ।
गफ सुनेर रोडमा हिँड्ने मान्छे ढल्नुभयो भने अर्को तनाव हुन्छ, त्यही भएर म घर जान्छु ल। आया, म धनियाँ टिप्छु अनि घर जान्छु। गएर मैले थुक्पा अघि बसाइसकेँ होइन, सुप बसाउनु बाँकी छ। अनि सुप बसाउँछु अनि खान्छु। अब म फेरि मेरो ढोकाबाट भित्र जान्छु। मेरो ढोका म यसरी टैँ खोल्छु, स्वाइँ, अनि टक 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 हिँडेर पस्छु भित्र। आया, अनि म धनियाँ टिप्छु। अब धनियाँ टिप्दा पनि म तपाईँहरूलाई एक दुईवटा हल्का फुल्का गफ सुनाइदिन्छु ल। अनि अर्को कुरा होइन, हिजो चाहिँ घाम लागेर म मर्नै खोजिरहेको थिएँ। अनि आज पनि बिहान त घाम लागेकै हो, तर अहिले चाहिँ हेर्नु न, अहिलेको मौसम, हालको मौसम यस्तो छ। अनि मेरो मम्मी आमाथि कागज लाउँदै हुनुहुन्छ, देखिएको चाहिँ छैन। अनि के भनौँ अरू, अरू त केही नभनौँ होइन। तपाईँहरूकोतिर मौसम कस्तो छ, खुल्यो कि खुलेन? अनि हिजोको भ्लग पनि मैले एडिट गर्नु भ्याएको छुइनँ, त्यति हो। यो पनि के रोपेको, के रोपेको रोपेको नि, किन मेरो बारीको सबै तपाईँहरूलाई भनिबस्नु होइन। त्यही भएर म अब धनियाँ टिपेको देखाउँछु ल। बोलेको चाहिँ सानो सुनिन्छ होला, तर हेर्नुहोस् म धनियाँ टिप्दैछु, धनियाँ टिपाइ। अब यहाँको धनियाँ चाहिँ फेरि यसरी ठुल्ठुलो छानेर लानुपर्छ, नत्र गाली खाइन्छ होइन। तपाईँहरूको आजको बेलुकाको खानामा के रहेको छ कमेन्ट गर्नु ल। तर म भिडियो त कहिले पोस्ट गर्छु होइन, माक्को अल्छिनी छु, तर म एडिट गरिहाल्छु क्या भन्छु। एडिट गर्ने बेलामा ठ्याक्क ब्याट्री सकेको हुन्छ होइन गाइस। अनि भिडियो बनाउँछु, अनि एडिट गर्ने बेला फोन हेर्छु हेर्छु होइन, अनि ठ्याक्क फोन हेरिसक्दा चाहिँ के हुन्छ, एडिट गर्नु मनपर्छ क्या ब्याट्री सकिँदा चाहिँ। अनि ब्याट्री सकेको हुन्छ, अनि चार्ज गर्नु परेन। कहाँको टिप्नु टिप्नु। तपाईँहरू कतिजनालाई मेरो भोइस मनपर्छ, मेरो भिडियो कतिजनालाई मनपर्छ कमेन्ट गर्नु ल। मेरोमा चाहिँ भ्यू चाहिँ जाँदैन होइन, त्यही पनि म बनाउँछु। म भ्युज नगए पनि म हार्दिनँ, किनकि सबै साथीहरूले जागिर खाइसक्यो होला, मलाई जागिर खानु मन छैन, म कन्टेन्ट क्रिएटरै गर्छु भनेको। तर भ्युजले मलाई घरिघरि बेहोस बनाउनु खोज्छ, तर म बेहोस हुँदिनँ। हेर्नु गाइस कस्तो कलिलो छ क्या। तपाईँहरूलाई कलिलो मनपर्छ कि धनियाँ छिपेको मनपर्छ? म घुम्छु ल उतापट्टि, अब उतापट्टि टिप्छु। नाटकै बढी जस्तो लाग्यो होला होइन, तर नाटक बढी होइन के, जता बाक्लो धनियाँ त्यतै टिप्ने हो, पातलो धनियाँ नटिप्ने हो। पातलो धनियाँ टिप्यो भने गाली खाइन्छ। कहिले पो भेला पारिसक्नु जस्तो लाग्यो मलाई त, किनभने बढेकै सानो सानै छ। तपाईँहरूकोतिर चाहिँ अहिले के काम चलिरहेको छ कमेन्ट गर्नु ल। हाम्रोमा चाहिँ अहिले त्यस्तो धेरै केही पनि छैन। पानी पऱ्यो भने सुत्छु होइन, परेन भने चाहिँ कागज ओसार्नु सघाउँछु होइन। अनि त्यहाँदेखि नत्र चाहिँ म फोन हेर्छु, फोन हेर्दिनँ भने सुत्छु। यस्तै छ चलिरहेछ। अनि भोइस ओभरहरू गर्नुपर्ने भिडियोमा पनि भोइस ओभर गर्दिनँ होइन। यो भिडियो चाहिँ रेकर्ड भएको थिएन, फेरि दिमाग सकिएको छ नि, म त भिडियो पनि रेकर्ड, भोइस ओभर पनि नगरी पो, रेकर्ड पनि नगरी पो बसिरहेको हुन्छु नि। धनियाँ चाहिँ टिपेको टिपेकै घाँसै खान आँटोला जस्तो लागिरहेको होला होइन, तर म छान्दैछु क्या, छान्दैछु, छान्दैछु म। अनि ठ्याक्क भिडियो अपलोड गर्ने बेलामा के हुन्छ गाइस थाहा छ? नेटै मेरो ठ्याक्कै जान्छ, ठ्याक्कै जान्छ, ठ्याक्कै। गाइस म आएँ, यति धनियाँ लिएँ, एक डोकै टिपिसकेको जस्तो लाग्यो होला, तर छान्दा छान्दा गएर चट्ट धोइन्छ अनि काटिन्छ अनि खाइन्छ। म भिडियो यतिमै इन्ड गर्न चाहन्छु। म मेरो भिडियो यतिमै इन्ड गर्न चाहन्छु। सबैजनाले धेरै धेरै माया गरिदिनु होला। मेरो करेसा बारी कस्तो लाग्यो त अनि कमेन्ट गर्नुहोस् ल। अनि चाहिँ केही पनि होइन, धेरै धेरै माया गरिदिनु होला। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि एउटा लाइक गरिदिनु होला।
अन्त के भन्नु छ? अन्त केही पनि भन्नु छैन। केक काटेको भिडियो हेर्नु मन छ भने केक काटेको भिडियो हेर्ने भनेर कमेन्ट गर्नु होला। अनि अब गएर म धेरै बोल्दिनँ क्या, कति मिनट भइसक्यो यहाँ बसेको। अहिले सब्जी पकाउनु ढिलो हुन्छ, सुप पकाउनु। Okay, bye bye guys, bye bye। सबैजना धेरै धेरै माया, love you all, bye bye guys।